हजुरको नाम के हो?
मेरो नाम कमल थारू हो।
कति वर्षदेखि गर्दै हुनुहुन्छ यो?
म यो खेती चाहिँ तपाईँको लगभग 8-9 वर्ष भयो।
8-9 वर्ष भयो होइन?
8-9 वर्ष भयो हजुर।
अनि यसरी केराहरू तपाईँले लगाइराख्नु भएको छ, कस्तो छ अहिले केरा बजारमा गइराखेको छ?
केरा चाहिँ गइराखेको छ। इन्डियाबाट आएर हाम्रो चाहिँ मूल्य किसानले भनेको मूल्य पाएको छैन बाबु।
पाएको छैन। उहाँको गुनासो पनि यही छ कि भारतीय केरा नेपालमा आएको छ, त्यसले गर्दाखेरि यहाँको किसान चाहिँ मारमा परिराखेको छ, उचित मूल्य पाइराखेको छैन। अनि भारतीय उत्पादनमा हामीले बुझ्न पर्ने हुन्छ, त्यहाँको तरकारीहरू, त्यहाँको माछाहरू, माछा पनि ठुलो मात्रामा नेपालमा आयात हुन्छ भारतबाट, र केराहरू, यसमा चाहिँ अत्यधिक केमिकल पाइएको छ। र नेपालको जो यो चेक जाँच गर्ने विभाग हुन्छ त्यसले समेत यी चिजहरूमा अत्यधिक केमिकल छ है, यसमा हानि गर्ने केमिकल छ भनेर भनेको छ। सो चाडबाडको बेलामा हामीले यी चिजहरू अत्यधिक मात्रामा हामीले उपभोग गर्छौँ। म सबैलाई हाम्रो नागरिक पत्रिकाको तर्फबाट पनि हामी सबैलाई यो सल्लाह दिन्छौँ, स्वस्थ आफ्नै देशमा, आफ्नै समाजमा, आफ्नो छरछिमेकमा उत्पादन भएको चिजहरू बरु 2 रुपियाँ भए पनि अलिकति बढी नै तिरेर खानुहोस्, तर स्वस्थ चिजहरू प्रयोग गर्नुहोस् भन्ने कुरा हामी बताउन चाहन्छौँ। तपाईँ केही भन्न चाहनुहुन्छ?
यति बेला जस्तै तपाईँको केराको रेट होइन, बजार भाउमा बेच्ने रेट भनिदिनुहोस् न, कस्तो छ तपाईँको फाइदा छ कि या घाटा छ?
आफ्नै नेपालमा उत्पादन भएका यी हरिया केराहरू देख्न सक्नुहुन्छ।
अहिले आजभोलि त घाटै छ हजुर। पहिले चाहिँ
कतिसम्म बेचिराख्नु भएको छ नि दर्जनको हुन्छ नि एउटा?
अहिले दर्जनको
सफा स्वच्छ एकदम फ्रेस र एकदमै अर्ग्यानिक
अहिले हजुरसँग उपलब्ध भएको कतिसम्म, कति रुपियाँसम्म छ?
80देखि 60सम्म बेचेको छ
खेती हो।
60सम्म।
हजुर।
अनि त्यो 60 रुपियाँ बेचेको दर्जनको त्यो रेट जो छ भाउ, त्यो बजार भाउले तपाईँको लगानी उठ्न सक्छ?
र अब दसैँ तिहार लागिसक्यो,
यो खेती केरा खेतीमा लगानी भए अनुसारको
अब उठेको छैन हजुर,
नजिकै
उठेको
मेहनत
आउँदा यी केरा खेती
छैन।
छैन।
अनि यसमा भएको खाद मलहरू कहाँबाट केही उपलब्ध हुन्छ तपाईँहरूलाई?
किसानहरू एकदमै बजार भाव व्यवस्था नभएको कारणले गर्दा समस्यामा मर्कामा पर्नुभएको छ।
खादमल अब सहकारीबाट आउँछ, अब सरकारले पुर्याउनै सकेका छैन, दिएकै छैन, सरकारलाई पनि दोष हो।
सरकारले पुऱ्याउन सकेको छैन। अनि यो केरा खेतीको लागि तपाईँहरूको वडा अध्यक्ष, मेयर, नगर कुनै केही प्रोसेस कस्तो छ तपाईँहरूको?
यो एकदम तयार हो अङ्कल यो?
राज्यले कसरी हेरिरहेछ?
यो चाहिँ हेरेको छैन।
के अनुदानहरू
अनुदानहरू केही पाउनु भएको छ?
अब हाम्रो अस्ति के भन्छन् जेठको
यो बेच्न लाग्दै
60 होला हो?
हावाहुरीले बहुत क्षति गर्यो।
यो पनि पाकेको छ? ओ 60 होला होइन अहिले?
क्षति गरेपछि वडाबाट अनि चौकीबाट
लगत सङ्कलन भयो होला।
के भन्छ त्यो
2 दर्जन गरिदिउँ त,
बनाएर शिक्षा शाखामा पठायौँ र शिक्षा शाखाले अब हालिदिने भनेको पैसा अब कृषि शाखाले खै हाल्ने हो कि हाल्ने त्यो थाहा छैन।
कति महिना भयो तपाईँलाई हाल्ने भनेको त्यो?
हाल्ने भनेको त भइगयो
कति समथिङ 5 महिना, 2 महिना, कति महिना त्यो?
4-5 महिना भयो,
4-5 महिना भयो।
4-5 महिना भयो, तर अहिलेसम्म मिलेको छैन है।
मिलेको छैन।
दर्शकबिनहरू, हामी यति बेला यो सम्पूर्ण केरा खेती सम्बन्धी यो जानकारी देखाइरहेका छौँ र यति बेला हाम्रो नेपाली किसानहरू मर्कामा पर्नुभएको छ र यही मर्का अहिले हामी गुलेरिया यो नगरपालिकाको खैरापुर स्थित केरा खेतीमा पनि यो समस्या हामीले देखाइरहेका छौँ। हुन्छ, धन्यवाद।
अनि
हुन्छ हुन्छ, ठिक छ, जता पनि देखाउँदा हुन्छ, केही छैन।
छायामा आउँछ कि राम्रो, घाममा राम्रो आउँछ।
यतैतिर हिँड्दा पनि भयो, जता गए पनि भयो। यति बेला हामीले उहाँको यो केराबारी एकदमै देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। नेपाली किसानको मेहनत कति परिश्रम गर्नुहुन्छ भन्ने कुरा। यस्तो घाम 12 बजेको घाम छ, तर पनि उहाँ यति बेला केरा खेतीमै बिजी हुनुहुन्छ। अनि यो जस्तो मैले अलिकति सोध्न चाहेँ, जस्तै केरा खेतीको लागि अब सरसफाइको कुराहरू हुन्छ नि, यो बोट बिरुवाहरू उखाल्ने, घाँसहरू उखाल्ने, यो कतिको मेहनत गर्नुपर्छ यसो हेरचाह गर्दाखेरि कतिको समस्या हुन्छ तपाईँहरूलाई?
यसमा त धेरै समस्या छ। अब यो खन्नु पर्यो, गोड्नु पर्यो, मल हाल्नु पर्यो, पानी लगाउनु पर्छ।
पानी लगाउनु पऱ्यो। पानी कति चोटि चोटि चाहिँ लगाउनुहुन्छ नि तपाईँहरू?
पानी त अब के भन्छ तपाईँको आजभोलि त त्यति खासै पर्दैन।
ओहो,
पानी भनेको तपाईँको चैत महिनादेखि जेठसम्म पानी त 5 दिन 7 दिनभित्रमा लगाइराख्नुपर्छ।
ए अनि कति वर्ष भयो तपाईँहरूको केरा खेती गर्दै गरेको?
मेरो चाहिँ भयो अहिले 7 वर्ष भयो हजुर।
7 वर्ष है।
अहिले यो 1 वर्ष भयो, उतातिरको 6 वर्ष भयो। त्यो चाहिँ नयाँ बिरुवा हो यो।
एकदम राम्रो आउँछ।
आफ्नै नेपालमा उत्पादन भएका यी हरिया केराहरू देख्न सक्नुहुन्छ। सफा स्वच्छ एकदम फ्रेस र एकदमै अर्ग्यानिक खेती हो।
ल्याउनु त दुईवटै क्वालिटी हेरौँ न।
र अब दसैँ तिहार लागिसक्यो, नजिकै आउँदा यी केरा खेती किसानहरू एकदमै बजार भाव व्यवस्था नभएको कारणले गर्दा समस्यामा मर्कामा पर्नुभएको छ।
ओहो, यो एकदम तयार हो अङ्कल यो?
तयार छ बाबु। त्यही साथीहरूलाई जानु।
यो बेच्न लाग्दै
60 होला हो?
यो पनि पाकेको छ?
सब पाकेको छैन।
ओ 60 होला होइन यिनी? हाल्दैन नि त।
यो ठुलो हालौँ है।
दुई दर्जन गरिदिनु त।